ताप्लेजुङ सदरमुकाम फुङदिङबाट 10 र सुकेटार विमानस्थलबाट 2 किलोमिटर दूरीमा रहेको यो सुन्दर हिमालय हाब्रे सेन्टर यस्तै अध्ययन गर्नेहरूलाई लक्षित गरेर बनाइएको हो। तापक्रम अनुकूलन गर्ने सेन्टरमा बसेर नयाँ नयाँ विषयको अध्ययन गरिरहेको सहभागी बताउँछन्।
नेपाल, भुटान, बङ्गलादेश र इन्डियादेखि हाम्रो यहाँ 21 जना फेलो छ र हाम्रोसँग 3जना टिम मेम्बर छ। अनि हामीले यहाँ लास्ट 20 डेजदेखि हामी यहाँ स्टे गर्दैछौँ। अनि हाम्रो इन्डक्सनमा दुसरै दुसरै यहाँदेखि डिभिजनल फरेस्ट अफिसरहरू ल्याएर उनीहरूको एक्सपर्टिज लेक्चर्सहरू यहाँ दिँदैछ।
कोही इकोनोमिक्सबाट हुनुहुन्छ, कोही इन्जिनियरिङहरू हुनुहुन्छ, कोही जियोलोजी हुनुहुन्छ, कोही जुलोजी हुनुहुन्छ, होइन। त्यसरी चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सको स्टुडेन्ट्सहरूलाई चाहिँ नि कम्बाइन गरेर एउटा कन्जर्भेसन पछिको इन्भाइरोमेन्टल लिडर चाहिँ जेनेरेट गर्नको लागि चाहिँ यो फेलोसिप चाहिँ डिजाइन गरिएको हो।
फरक विधाबाट पनि संरक्षण सम्बन्धी कामका लागि दक्ष बनाउन यो कार्यक्रम आयोजना गरिएको आयोजकको कथन रहेको छ। संरक्षणमा चासो भएकालाई यो कार्यक्रममा समेटिएको छ।
पूर्वीय हिमालयन रेन्ज अथवा इस्टर्न हिमालयन रेन्जमा चाहिँ यो हेबिटाट रेस्टोरेसनको अथवा वासस्थान पुनर्स्थापनाको लागि चाहिँ विभिन्न प्रकारका प्रोजेक्टहरू अथवा त्यो कार्यहरू गर्नको लागि चाहिँ यो फेलोहरू, यो स्टुडेन्टहरूलाई चाहिँ यहाँनिर अहिले उहाँहरूलाई तालिम दिइराखेको छ।
नेपालका पनि विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ यो फेलोसिपसँग सम्बन्धित ट्रेनिङहरू गरिराख्नु भएको हुनाले अहिले चाहिँ यो जुन हिमालयन हाब्रे केन्द्रको चाहिँ उपयोगिता एकदमै बढेर आएको छ।
आयोजकले वन वातावरणका विज्ञ, संरक्षणमा लागेका समुदायका अगुवा, पहिला शिकार खेलेका तर अहिले संरक्षण कार्यमा जुटेकाहरूसँग यी विद्यार्थीलाई भेट गराइदिन्छन् र उनीहरूसँग सामूहिक छलफल गराइदिन्छन्, जसबाट विगत कस्तो थियो, वर्तमान कस्तो छ र भविष्यमा के गर्नुपर्छ भन्ने कुरा यी विद्यार्थीले सिक्ने र समुदायमा पुर्याउने अपेक्षा लगानीकर्ताको छ। हिमालयन हाब्रे सेन्टर निर्माण हुँदादेखि नै आम मानिसहरूको चासो रहेको थियो यो यति आकर्षक भवनको उपयोग कसरी होला भन्ने विषयमा। यति बेला यसको उपयोगिता आयो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।